सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले करिब 6000 बचतकर्ताको बचत रकम फिर्ता भइसकेको दावी गरेका छन्। शनिबार काठमाडौंमा आयोजित भूवो पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा करिब 69,000 बचतकर्ताको रकम अपचलनमा सरकार लागिरहेको समेत जिकिर गरे। सहकारी संरक्षण कोषको स्थापनाका लागि हामी लागेका छौँ। 69,000 बचतकर्ताको बचत फिर्ता गर्नका लागि हामी लागेका छौँ, उनले भने। 6000 बचतकर्ताको बचत अहिलेसम्म सम्पूर्ण रकम फिर्ता गरिसकेका छौँ। 8000 बचतकर्ताको करिब 70% फिर्ता गरेका छौँ। बाँकी 2000को छानबिनको क्रममा छ। साथै उनले सहकारी प्रकरणमा गल्ती गरिसकेपछि सडक आन्दोलनबाट मुक्ति पाइन्छ भन्ने नठान्न पनि आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गरे। सरकार समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार र असमानता वा भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको समेत बताएका छन्। छानबिनको क्रममा गल्ती गरेको छैन भने न्यायिक छानबिनमा कोही नतर्सिनुहोस्, न्यायिक छानबिन र अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भनेपछि सडकको आन्दोलनले म मुक्त हुन्छु भन्ने कुरा कसैले नसोचे पनि हुन्छ, मन्त्री गुरुङले भने। करिब 6000 सहकारी पीडितको बचत फिर्ता भइसक्यो भनेर सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका पृथ्वीसुब्बा गुरुङले यस्तो भनाई आज बचतकर्ताको बचत रकम फिर्ता भइसकेको दावी गरेको समाचार आधिकारिक अनलाइन खबरमा समेत रहेको छ। अब यस विषयमा हजुरको प्रतिक्रिया के रहेको छ कमेन्ट बक्समा लेख्नुहोला। सत्य तथ्य आधिकारिक विभिन्न स्रोतबाट प्रमाणित भएका, खण्डन भएका समाचारहरू लिएर हजुरहरूमाझ नियमित म यस पवन रौनियार युट्युब च्यानलबाट आउने नै छौँ।